दार्जिलिङ नगरपालिकाका पूर्व सचिव साथै लेखक मदन गुरुङ कृत फेरी अतितको आँखी झ्यालबाट लेख संग्रह आज लोकार्पण गरियो। गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष प्रवीण जिम्बा लगायत उपस्थित अतिथिहरूबाट एक छोटो कार्यक्रमबीच यस लेख संग्रहको लोकार्पण गरियो। विष्ट पब्लिकेशनद्वारा प्रकाशन गरिएको यस लेख संग्रहमा लेखकले आफूसँग घटेका घटनाहरूलाई समेटेर संस्मरणको रूपमा प्रस्तुत गर्ने प्रयास गरिएको बताएका छन्। विजय कुमार राईद्वारा सञ्चालन गरिएको यस कार्यक्रममा विशिष्ट चित्रकार हेमु राईले लेखक सम्बन्धी आफ्नो मन्तव्य राखेका थिए। अघिबाट नै अतीतको आँखी झ्यालबाट नाममा पहिलो भाग निकै लोकप्रिय बनिसकेको छ भने अब फेरी अतितको आँखी झ्यालबाट लेख संग्रह पनि पाठक समक्ष सम्पूर्ण पुस्तक पसलमा उपलब्ध छ।
नमस्कार दर्शकवृन्द, आज हामी यहाँ भेला भएका छौँ दार्जिलिङका एकजना विशिष्ट व्यक्ति श्री मदन गुरुङज्यू, जो दार्जिलिङ नगरपालिकाका भूतपूर्व सचिव हुनुहुन्थ्यो र उहाँले यसभन्दा अघि एउटा किताब लेख्नुभएको थियो, दार्जिलिङ अतीतको आँखी झ्यालबाट भन्ने। त्यसपछि उहाँले अर्को एउटा पुस्तक लेख्नुभएको छ, फेरी अतीतको झ्यालबाट आँखी झ्यालबाट दार्जिलिङ भन्ने। र यसभन्दा अघि उहाँको जुन पुस्तक थियो त्यो आज बजारमा यति धेरै बिक्री भएर अप्राप्य नै छ र जुन पाठकवर्गको जुन माया छ, उहाँहरूले जुन प्रकारले त्यो किताबलाई मन पराउनु भयो, पढिदिनु भयो र त्यहाँबाट उत्साहित भएर फेरि मदन गुरुङज्यूले अर्को पनि पुस्तक लेख्नुभएको छ र अर्को पुस्तकको पनि हामी आज यहाँनिर यो सानो एउटा जमघट गरेर यसलाई लोकार्पण गर्ने विचार गरेका छौँ। र म सबैभन्दा पहिले माननीय सर डेभिड प्रधानज्यूलाई, सबै हाम्रा आजका प्रमुख अतिथि हुनुहुन्छ गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष महोदय श्री प्रवीण जिम्बा, उहाँलाई खदा लगाइदिने म विनम्र अनुरोध गर्दछु। त्यसरी नै यस पुस्तकका लेखक हुनुहुन्छ श्री मदन गुरुङज्यू अनि प्रकाशक महोदय हुनुहुन्छ श्री मधुसूदन विष्ट, गोर्खा दुःख निवारक सम्मेलनका माननीय उपाध्यक्षगण श्री निमबहादुर तामाङ अनि जगदीश बराइलज्यूलाई पनि हाम्रो पक्षबाट उहाँहरूलाई खदा अर्पण गर्दछौँ। र यस सँगसँगै हामी आज यो पुस्तक विमोचन गर्न लागेका छौँ। प्रिय दर्शकवृन्द, अब हामी यहाँहरूलाई यसो उठिदिने विनम्र अनुरोध गर्दै र आजका यो जुन पुस्तक छ फेरी अतीतको आँखी झ्यालबाट, यसलाई दर्शक सामु प्रदर्शन गरिदिने म विनम्र अनुरोध गर्दछु। र यो दोस्रो उहाँको पुस्तक हो। यसभन्दा अघि उहाँले लेख्नुभएको थियो, त्यो पुस्तकमा दार्जिलिङ क्षेत्र सहरसित सम्बन्धित विभिन्न लेखहरू जो ऐतिहासिक महत्त्वका छन् र यहाँहरूलाई हामी यो धन्यवाद दिँदै आजका प्रमुख अतिथि श्री प्रवीण जिम्बाज्यूलाई यो लोकार्पित भयो भनी घोषणा गरिदिने विनम्र अनुरोध गर्दछु।
र आज 13 मई 2025 को दिन गोर्खा दुःख निवारक सम्मेलन भवनमा वरिष्ठ नागरिक, दार्जिलिङका वरिष्ठ नागरिक श्री मदन गुरुङद्वारा लिखित फेरी अतीतको आँखी झ्यालबाट दार्जिलिङ नामक पुस्तक विधिवत लोकार्पण भएको म घोषणा गर्दछु।
यहाँलाई धन्यवाद दिँदै यस पुस्तकका प्रकाशक श्री मधुसूदन विष्टज्यूलाई केही शब्द राख्ने विनम्र अनुरोध गर्दछु।
प्रथम त सबै मेरो वरिष्ठ दाजु मदन गुरुङज्यूलाई म बधाई चढाउन चाहन्छु। उहाँले दोस्रोपल्ट पनि यति राम्रो किताब लेख्नु भएको छ र यसको निम्ति उहाँ एकदमै बधाईको पात्र हुनुहुन्छ। र यो पुस्तक एउटा ऐतिहासिक किताबै नभएर पनि त्यो इतिहास हुनुभन्दा पहिला जुन चाहिँ माहौल भन्छ त्यसमा उहाँले एकदमै राम्रो प्रकारले हात चलाउनु भएको छ। विशेष गरी दार्जिलिङ म्युनिसिपालिटीको जतिवटा दस्तावेजहरू छन् प्राय प्राय जस्तो उहाँले हेरेर उहाँलाई लेख्नुभएको छ। र त्यसबाहेक उहाँले आफ्ना कतिपय विचारहरू, उहाँको कतिपय व्यक्तिगत विचारहरू पनि यसमा उहाँले समावेश गर्नुभएको छ र यसले गर्दा यो किताब अति नै राम्रो भएको छ। यसभन्दा अगाडि जुन चाहिँ उहाँले एउटा किताब लेख्नुभएको थियो अतीतमा दार्जिलिङको झ्यालबाट, त्यसलाई चाहिँ भाग 1 भनेर भन्छु म, अनि यो चाहिँ फेरी अतीतको आँखी झ्यालबाट भाग 2 भनेर भन्छु। त्यो पहिलो किताब एकदमै राम्रो प्रकारले बिक्री भएको थियो र एकै वर्षमा धेरै किताब फेरि त्यसलाई रिएडिसन गर्नुपर्ने स्थिति पुगिसकेको थियो र उहाँलाई मैले भने यो त रिएडिसन गर्नुपर्छ भन्दाखेरि उहाँले भन्नुभयो फेरि अर्को लेख्दैछु भनेर भन्नुभयो र फेरि अर्को किताबमा पनि उहाँले यो फेरी अतीतको झ्यालबाट यो किताब लेख्नुभयो र हामीले अब अर्को नयाँ त्यो भाग 1 पनि फेरि हामी छाप्ने नै छौँ, त्यो छाप्ने नै विचार गरेको छौँ। र अहिले तपाईँहरूले यो देख्नुहुँदैछ यो किताब अति नै राम्रो छ, तपाईँले पढ्नुहोस्। यो किताब एकदमै तपाईँहरूलाई यसले एउटा तपाईँको इन्फर्मेसन, पुरा इन्फर्मेसन भएको किताब छ। यो एकदमै राम्रो सक्सेस हुन्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
पुस्तकका जो लेखक महोदय हुनुहुन्छ श्री मदन गुरुज्यू, यस अवसरमा उहाँबाट पनि दुई शब्द हामी सुन्न चाहन्छौँ र उहाँलाई यसबारे दुई शब्द राखिदिने विनम्र अनुरोध गर्दछु।
धन्यवाद सबैलाई। एउटा कथै भनिहालौँ, यो किताब विषयमा त ज्यादा बोल्नु भएन। उहिले 7-8 पढ्दा गाउँमा हिन्दी पत्रिका खोइ चल्थ्यो। जुन जुन घरमा लेडिजहरू हुन्थ्यो त्यो पत्रिका प्रायः सबै घरमा हुन्थ्यो। पत्रिकाको नाम चाहिँ नौचित्रपट भन्ने थियो। त्यसमा हिन्दी सिनेमाको नक्साहरू, गीतहरू, कथा पनि लेखेको हुन्थ्यो। एक दिन मैले कथा पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, बिचमा छैन रहेछ नि, आगे पढ्दै पढ्दै लेखेको रहेछ। र यो पनि अब तपाईँहरूले साझाबाट लिएर पढ्नु होला। धन्यवाद।
श्री प्रवीण जिम्बाज्यूलाई यस अवसरमा उहाँ शुभकामना दिने, बधाई दिने उहाँको विचार निश्चय नै छ र दुई शब्द राखिदिने विनम्र अनुरोध गर्दछु।
श्री मदन गुरुङज्यू हाम्रा गोर्खा दुःख निवारक सम्मेलनका एक वरिष्ठ सदस्य मात्रै नभएर विगत 3-4 कालदेखि कार्यावधिदेखि उहाँ गोदिनेसोको कार्यकारी सदस्य हुनुहुन्छ। गोदिनेसोलाई विभिन्न राम्रा राम्रा सुझावहरू उहाँले दिनुहुन्छ र गोदिनेसोको कार्यहरूमा उहाँ सधैँ संलग्न रहेको हुनुहुन्छ। र उहाँको पहिलो पुस्तक अतीतको आँखी झ्यालबाट दार्जिलिङ नामक जुन पुस्तक थियो, त्यो पुस्तक अहिले सुन्नमा आउँदा बजारमा उपलब्ध छैन। पाठकहरूले त्यो पुस्तकलाई यति मन पराए कि बजारमा त्यो सबै बिक्री भएर गइसक्यो। र उहाँलाई विशेष हाम्रा साथीभाइहरूबाट, दाजु तपाईँबाट अझै यस्ता रोचक कथाहरू दार्जिलिङबारे हामी जान्न पाउनुपर्छ भन्ने निवेदन हुँदा उहाँले म लेख्दैछु भाइ उहाँले भन्नुहुन्थ्यो। र आज हामी अति नै खुसी भएको छौँ, अति नै गर्वित भएको छौँ कि हाम्रा वरिष्ठ सदस्य उहाँ सिनियर हुनुहुँदै पनि उहाँले लेख्ने कामलाई रोकावट दिनु भएन। घरमा बसेर उहाँले दार्जिलिङका विगतका कथाहरू जो उहाँको स्मरणमा छन्, जो उहाँले जान्नुभएको छ, देख्नुभएको छ, त्यो कथाहरू उहाँले चाखलाग्दो ढङ्गमा लेखेर फेरि त्यस्तै अर्को पुस्तक फेरी अतितको आँखी झ्यालबाट दार्जिलिङ दिनुभएर हामी समस्त दार्जिलिङवासीलाई उहाँले अतीतको कस्ता थिए, दार्जिलिङ कस्तो सुन्दर थियो त्यसबारे जान्ने उहाँले अवसर दिनुभएको छ। निश्चय नै उहाँको यस कथाहरूले हामीलाई भविष्यमा हामीले दार्जिलिङ कस्तो हुनुपर्ने, हाम्रो समाज कस्तो हुनुपर्ने त्यसतर्फ हामीलाई सचेत गराउनेछ भनी म निश्चय नै त्यसमा आशान्वित छु। र यो पुस्तक पनि यसले फेरि यो पनि यसरी पाठकवर्गले मन पराएर यो पनि चाँडै नै बजारबाट यसरी बिक्री भएर जाओस्, फेरि दोस्रो संस्करण निकाल्न परोस् भन्ने कामना गर्दै अनि श्री मदन गुरुङज्यूलाई बधाई दिँदै, बधाई शुभकामना व्यक्त गर्दै मेरो भन्नुपर्ने यही शेष गर्दछु। धन्यवाद।
विशेष गरेर यो आजको जुन पुस्तक फेरी अतितको आँखी झ्यालबाट दार्जिलिङ जुन प्रकाशित भएको छ, यसमाथि हाम्रा दार्जिलिङका एकजना वरिष्ठ व्यक्तित्व जसले यस दार्जिलिङ अनि यहाँका जति पनि महान विभूतिहरू हुनुहुन्छ सबैको बारेमा जानकारी राख्ने, यहाँको इतिहासको बारेमा जानकारी राख्ने प्रसिद्ध चित्रकार श्री हेमु राईज्यूलाई दुई शब्द यस बारेमा राखिदिने म विनम्र अनुरोध गर्दछु।
र अहिले यहाँ प्रिय भाइ विजय कुमार राईबाट निर्देशन भएको कुरो म स्वीकार गर्दै माननीय श्रद्धेय मदन गुरुङ दाई माथि केही बोलिदिनुपर्छ भन्ने आग्रह भएकोले गर्दाखेरि दुई चारवटा जानेको कुरो उहाँसँग उहाँको बारेमा जति पनि जानिएको छ, जति बुझिएको छ, उहाँकोसँग संसर्गमा जति आइएको आउँदाखेरि जति अनुभव भएको छ त्यो बारेमा छोटकरीमा दुई चारवटा शब्द राख्ने, यहाँहरू अगाडि राख्ने धृष्टता गर्दछु। विशेष गरेर दाजु म भन्दाखेरि अहिले यसो हिसाब गर्दाखेरि 4-5 वर्ष जेठो हुनुहुन्छ। अनि उहाँलाई दार्जिलिङ सहरकोले नचिन्ने कोही छैन। उहाँ एकदमै वेल नोन पर्सनालिटी हुनुहुन्छ। उहाँ विशेष गरेर डिडिएसए जुन चाहिँ छ अनि दार्जिलिङ म्युनिसिपालिटीमा उहाँ कार्यरत हुनुभएको हो र यो लिएर खेलकुदहरू लिएर उहाँको धेरै अनुभव, धेरै कामहरू गर्नुभएको हो। र विशेष गरेर उहाँको यो जुन चाहिँ किताब छ, उहाँले लेख्नुभएको प्रथम त्यो अतीतको आँखी झ्यालबाट दार्जिलिङ भन्ने प्रथम संस्करण जुन चाहिँ थियो त्यो उहाँले आजभन्दाखेरि 2-4 वर्ष अगाडि नै उहाँले त्यो प्रकाशनमा ल्याइसक्नु भएको छ। अनि प्रकाशक चाहिँ यहाँको दार्जिलिङको प्रतिष्ठित पब्लिकेसन हाउस विष्ट पब्लिकेसनबाट भएको। अनि मैले त्यो दाजुको किताब पढेर यसो हेर्दाखेरि उहाँको भनाइअनुसार चाहिँ विशेष गरेर विशेष भाइ विजय कुमार राई अनि साथै मधुसूदन विष्ट भाइ दुईजनाबाट एकदमै प्रोत्साहित उहाँ बेसी भएर उहाँले यो लेख्ने जमर्को गर्नुभएको। अनि उहाँको जीवनीमा र जे जस्तो लागेको, जुन चाहिँ उहाँलाई अनुभव गरेको, जति बुझेको कुरोहरू अलिकति टिपोटहरू गर्दै त्यसको नोटिङ गर्दै अनि पछिबाट त्यसलाई एउटा किताबको रूपमा निकाल्ने उहाँको जमर्को हुँदाखेरि अनि यसमा मधुसूदन भाइले विशेष गरेर पब्लिकेसन गरिदिनु भएको दुईवटा एकदमै रमाइलो किताब हामी अगाडि छ, हामीले पाएका छौँ। र मैले त्यो किताब पढ्दाखेरि उहाँले भन्नु चाहेको उहाँको लेखकको भनाइ भन्नेमा अब उहाँको लेखकको विचारबारेमा उहाँले त्यो यो लेखनपट्टि र कहाँबाट चाहिँ उहाँले विशेष प्रोत्साहन पाउनुभएको पहिला चाहिँ हो भन्दाखेरि चाहिँ उहाँले पहिला इलस्ट्रेटेड विकली अफ इन्डिया भन्ने जुन चाहिँ निस्किन्थ्यो, त्यो जसको सम्पादक चाहिँ खुशवन्त सिंह है, एकदम त्यो एउटा सिनियर जर्नलिस्ट खुशवन्त सिंहको लेखहरू उहाँले धेरै पढ्नु भएको। अनि उसको त्यो इलस्ट्रेटेड विकलीमा बाट चाहिँ जुन चाहिँ उहाँले रमाइलो रमाइलो लेखहरूबाट जति पनि उहाँ प्रोत्साहित हुनुभयो लेखमा क्या हो, त्यस्तो प्रकारको इन्ट्रेस्टिङ लेखहरू यो किताबमा मैले पाएँ। उहाँले जुन प्रकारले लेख्नु भएको छ दार्जिलिङ म्युनिसिपालिटीमाथि अनि विशेष गरेर डिडिएसएहरूमाथि अनि त्यो खेलकुदहरूमाथि एउटा त्यो नर्थ इस्टको पनि दाजुले एउटा इलेबोरेट लेख्नु भएको रहेछ। त्यो नर्थ इस्टमा त्यो मैले पढ्दै जाँदाखेरि त्यो नर्थ इस्टको जब उसको सन्दर्भ आउँछ सिक्किम गएको, अन्त त्यो रेफ्री गोपाल राईको बारेमा नि उहाँले लेख्नु भएको रहेछ। एकदमै राम्रो फिचर हो। गोपाल को थियो, उसले के के गर्यो, एकदमै राम्रो प्रकारले त्यो गोपालको लाइफ बारेमा उहाँले त्यहाँ वर्णन गर्नुभएको छ। एउटा के भनौँ, एउटा आर्टिकल चाहिँ रेफ्री गोपाल राईमाथि उहाँले राम्रो प्रकारले दिनुभएको छ। त्यहाँ लास्टमा अलिकति एउटा चाहिँ त्यहाँ छोडिएको के थियो भने गोपालले सुँगुर पनि पालेकै हो, पालेको हजुर।
लेखेको छु, छ लेखेको छु,
अनि हो त्यही त तपाईँले खुकुर सुँगुर पालेको, अनि सुँगुरले औँला टोकेर पनि त्यो चाहिँ लेख्नुभएको छ, औँला नै खाइदिएको त्यसको छुट्टै लेख्नु क्या, किनभने सुँगुरले खाइदिएको त्यो भएको हो कि।
त्यो चाहिँ लेखिनँ।
अनि मलाई त्यो गोपालको लेख तपाईँले लेख्नु भएको त्यो लेख पढ्दाखेरि चाहिँ मलाई यस्तो मैले फिल गरेँ, अनुभव गरेँ कि दाजुले त गोपाल खालि होइन, अझै धेरैजनासँग उहाँको सम्बन्ध, उहाँको भित्र प्रकारले चिनाजाना भएको हो।